गत जेठ 15 गते संघीय संसदमा प्रस्तुत गरिएको बजेटलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक समृद्धिको ढोका खोलेको रूपमा टिप्पणी गरेका छन्। अझ बजेट प्रस्तुत भइसकेपछि बजेटमा छेडखानी भएको भन्दै संसदमा निकै रस्साकसी भयो। अझै पनि विपक्षीय दलहरूले अर्थमन्त्री वाग्लेको आलोचना गर्न छाडेका छैनन्। उनीहरूले संसदीय छानबिनदेखि अर्थमन्त्रीकै राजीनामा मागिरहेका छन्। विपक्षीय दलका सांसदहरूले बजेटमाथिको छलफललाई विगतमा जस्तै कर्मकाण्डी भनिरहेका बेला कतिपय सत्तारूढ दलकै सांसद बजेटप्रति सन्तुष्ट हुन सकेका छैनन्। रास्वपा सांसद अमरेश कुमार सिंहले बजेट फुकेको बेलुन जस्तो भनी संसदको रोस्टरमै उभिएर टिप्पणी गरेका थिए। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै सत्तारूढ दल रास्वपा सांसद भरत पराजुलीले बजेटले मुलुकमा विद्यमान गम्भीर समस्या र भौतिक पूर्वाधारका क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको टिप्पणी गरे। उनले वायु प्रदूषणको भयावह अवस्था र जीर्ण सडक पूर्वाधारका विषयमा सरकारको ध्यानाकर्षण गराए।
विकास निर्माण पूर्वाधारहरू आर्थिक समृद्धिका आधार स्तम्भ हुन्, तर आज पनि देशका ग्रामीण क्षेत्रमा सडकको अवस्था दयनीय छ। पुलहरूको अवस्था कमजोर छ। कतिपय स्थानमा नागरिकहरू अझै पनि तुइनको भरमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
यस्तै रास्वपाकै अर्का सांसद हरिप्रसाद भुसालले पनि बजेटप्रति असन्तुष्ट व्यक्त गरे। उनले मुलुकको सुरक्षा संयन्त्रभित्र व्याप्त भ्रष्टाचार र बजेट विनियोजनमा देखिएको असन्तुलनप्रति सरकारको ध्यानाकर्षण गराए।
चेकिङ सकिएपछि बस अघि बढ्न साथ सहचालक गुनगुनाउँदै भित्र छिर्नुभयो। आज त 150 रुपियाँ माग्यो भन्नुभयो उहाँले। अनि मलाई जिज्ञासा लाग्यो, सोधेँ, सधैँ यसरी पैसा तिर्नुपर्छ? उहाँले भन्नुभयो, काठमाडौँ भित्रने बेला प्रायः 100 रुपियाँ तिर्नुपर्छ, त्यो पनि कसैले नदेख्ने गरी खुचुक्क हात मिलाएर। त्यसपछि मेरो मनमा दुईवटा प्रश्न उठे। पहिलो, देशको सुरक्षा र कानुन कार्यान्वयनको जिम्मा लिएका सुरक्षाकर्मीहरू सडकमा यसरी किन माग्न बाध्य पारिएका होलान्? उनीहरूको ध्यान गाडीको सुरक्षा जाँचभन्दा 100 रुपियाँसहित कसरी हात मिलाउने भन्नेमा किन केन्द्रित हुन पुगेको होला?
भुसालले सडकमा सुरक्षाकर्मीहरूबाटै भइरहेको अवैध असुली र जिल्लाका विकास योजनामा बजेटको न्यूनताका विषयमा उनले सरकारको आलोचना गरे। संघीय संसदमा बजेटमाथिको छलफलमा भाग नलिएको भन्दै विपक्ष दलहरूले प्रधानमन्त्रीको उपस्थिति खोजेर पटक पटक सदन अवरुद्ध गरेका थिए। बजेटको मन्त्रालयगत छलफलमा पनि मन्त्रीहरू उस्तै देखिए। मन्त्रालयगत छलफलमा मन्त्रीहरू नै अनुपस्थिति रहेपछि मंगलबारको बैठक केही बेर स्थगित नै गर्नु परेको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।